वन डढेलो सप्ताह चलिरहेको बेलामा बाह्रको निजगढ स्थित जनहित सामुदायिक वन उपभोक्ता समूहले वन डढेलो नियन्त्रणका लागि सक्रियता बढाएको छ। डढेलो लाग्न नदिन र लागेमा फैलिन नपाओस् भनेर उपभोक्ता परिचालन गरेर पात पतिङ्गर जम्मा गरी अग्निरेखा निर्माण गरेर जलाउने कार्यमा सक्रियता बढाएको छ। अभियानमा मात्र नभएर अरू बेलामा पनि वन डढेलो नियन्त्रणका लागि उपभोक्ता परिचालन गर्दै आएको निजगढ 6 र 7 स्थित जनहित सामुदायिक वन उपभोक्ता समूहकी अध्यक्ष चन्द्रिका पुलामी मगरले बताइन्। उनले जनचेतना अभावले गर्दा वनमा डढेलो लगाउने गरिएको बताउँदै उपभोक्ता सचेत भएर नै वन संरक्षण हुने गरेको जनाइन्।
नियन्त्रण सम्बन्धी जुन यो सप्ताह चलिरहेको छ नि, यसमा यो 1 गतेबाट सुरु भएको हाम्रो यो कार्यक्रम 7 गतेसम्म यो सप्ताह चलिरहन्छ हैन। सप्ताह नचले पनि हामीले अग्नि नियन्त्रणको लागि काम त गर्नै पर्छ, तर पनि यो सप्ताह रूपमा चलाउँदाखेरि चाहिँ अलिकता विश्वव्यापी हुने भएको कारणले गर्दाखेरि 1 गते हामीले भनौँ न निजगढबाट बारा जिल्लाको प्रत्येक सामुदायिक वनमा गएर घर दैलो गरेर र्याली गरेर हामीले त्यो दिन एक दिन मनायौँ र त्यसपछि हामीले आफ्नै सामुदायिक वनका उपभोक्ताहरूलाई आफ्नै सामुदायिक वनभित्र परिचालन गरेर चाहिँ यसरी चाहिँ हामीले सप्ताह मनाइराखेका छौँ अहिले हैन। त्यसैले म सम्पूर्णलाई के भन्न चाहन्छु भने हामीले वन जोगाउन चाह्यो भने नजोगिने होइन। अब हुन त यहाँ हेर्दाखेरि बाटोमा हिँड्दाखेरि कतिपय ठाउँमा डढेलो लागिराखेको देख्छ होइन। त्यो कस्तो भनेदेखि अलिकता संरक्षण गर्ने क्रममा पनि मान्छेले नै हो त्यो डढेलो लगाउने चाहिँ होइन, तैपनि मान्छे मानवता नभएको कारणले गर्दाखेरि त्यस्तो कार्यहरू हुन जान्छ होइन। अलिकता शिक्षाको कमीले पनि हुन्छ, उहाँलाई शिक्षा दिन नसकेका पनि हुनसक्छ होइन। त्यसैले गर्दाखेरि सम्पूर्णलाई म के अनुरोध गर्न चाहन्छु भने जस्तै हामीले जस्तै गरेर प्रत्येक सामुदायिक वनले अग्नि नियन्त्रणका लागि यसै गरी उपभोक्ताहरू परिचालन गरेर आफ्नो वन जङ्गल जोगाउनु हुन भने म हार्दिक अनुरोध गर्न चाहन्छु। साथसाथै अग्नि नियन्त्रण मात्र नभएर वनमा भएका जीवजन्तु, पशुपन्छी, चराचुरुङ्गी र यहाँ भएका जडीबुटीहरूको पनि संरक्षण, अग्नि नियन्त्रण भयो भने त्यसको पनि संरक्षण हुन्छ भन्ने पनि यहाँ सम्पूर्णलाई म अनुरोध गर्दै सम्पूर्णलाई आफ्नो आफ्नो सामुदायिक वनमा आफ्नो आफ्नो जिम्मेवारी वहन गर्दै वन जोगाउनका लागि उपभोक्ता परिचालन गरेर अग्नि नियन्त्रण, अग्निरेखा कोरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
वन संरक्षणमा उपभोक्ता सक्रिय रूपमा सहभागी भइरहेका छन्। उपभोक्ताको सक्रियताले वन संरक्षण भइरहेको वन समूहको उपभोक्ता नरेश काजी राई बताउँछन्।
आज हामीहरू यो जङ्गलको उपभोक्ताहरू हामीहरू जम्मा भएर रेखा काट्दैछौँ। रेखा यो जङ्गलको हामी बचत गर्नुको लागि हामीले यति दुःखमान गरेर दुःखमा हामीहरू खटिरहेका छौँ र पनि आज यो जङ्गललाई हाम्रो बढाउँ फुलाउँ भन्ने हाम्रो कोसिसमा छ हामी जनताहरू हो।
उपभोक्ताहरूले आफ्नै सोचेर अग्निरेखा निर्माणमा मेहनत गरिरहेको समूहकी उपाध्यक्ष नेत्रकुमारी थापाको भनाइ छ। उपभोक्ताकै साथले विगतको भन्दा वनको अवस्था अहिले सुधारिएको उपाध्यक्ष थापाले स्मरण गरिन्।
अब उपभोक्ताहरू त अब विगतदेखि नै नगरेको हो भने त यस्तो हाम्रो अहिले हरियाली हुँदा नि हुँदैन थियो नि, केही नभएको जङ्गल थियो हाम्रो। अब अहिले सबैजनाले उपभोक्ताले हाम्रै हो भनेर उहाँहरूले दुःख गरेर यो अग्निरेखा कोरिरहनु भएको छ। उहाँहरू जहिले पनि उहाँहरूले हामीलाई साथ सपोर्ट दिनुहुन्छ, हामी समितिलाई उहाँहरू उपभोक्ताले साथ सपोर्ट दिनुहुन्छ। अनि अब अग्निरेखा कोर्नको लागि बारम्बार भन्दाखेरि पनि उहाँहरू अब लागि परेर हिँड्नुहुन्छ।
वन समूहका सहसचिव रामबहादुर माझीले वन जोगाउनका लागि अग्नि नियन्त्रण नै प्रमुख माध्यम भएको बताएका छन्। उनले अग्नि नियन्त्रणका लागि अग्निरेखाले महत्त्वपूर्ण कार्य गर्ने पनि अनुभव सुनाएका छन्।
वन जङ्गललाई जोगाउने सवालमा पहिलो भूमिका रहनेछ। त्यस पछाडि अग्नि नियन्त्रण गर्दा एक सिमानाबाट अर्को सिमानामा जाने क्रमबाट पनि जोगिने पनि भयो। त्यसले गर्दा जङ्गलभित्र रहेका वन्यजन्तुलाई पनि संरक्षण गर्ने सवालमा पनि यसले ठुलो भूमिका खेल्नेछ र देशको राष्ट्रिय धन हरियो वन नेपालको धन भने जस्तै यसलाई जोगाउनमा धेरै यो नियन्त्रण अग्नि नियन्त्रणले चाहिँ धेरै नै सहयोग गर्नेछ भन्ने मैले विश्वास लिएको छु।
वन डढेलो सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले डिभिजन वन कार्यालयको आयोजनामा चैत 1 गते बाह्रमा जनचेतना र्याली समेत आयोजना गरेको थियो।
फरकनेपाल.com, सधैँ फरक।